नमस्कार दर्शक महानुभावहरू, म विज्ञान राई। यति बेला म खोटाङ जिल्लाको उत्तरी बेल्टमा पर्ने असिलखर्क गाउँपालिका वडा नम्बर 5 महेश्वरीमा छु। यस वडामा रहेको विद्यालय शिशु मावि राई गाउँमा यति बेला विद्यार्थीको सङ्ख्या निकै नै कमी देखिएको छ। बहिनीहरूसँग भाइहरूसँग कुरा गर्न पाइयो, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यो विद्यालयमा विद्यार्थीको सङ्ख्या किन कमी भयो भन्ने बारेमा म टोल टोलमा बुझ्नको लागि म हिँडिरहेको छु। हिँड्ने क्रममा, डुल्ने क्रममा, घर घरमा घर दैलो गर्ने क्रममा, घर घरमा पुग्ने क्रममा म आज लिस्पु र छेउदु एरियामा जानेछु। लिस्पु र छेउदु एरियाका विद्यार्थी अभिभावक उहाँहरूले के भन्नुहुन्छ, किन विद्यार्थीको सङ्ख्या कमी भयो भन्ने बारेमा उहाँहरूसँग म कुराकानी गर्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र मन परेमा सेयर पनि गरिदिनु होला। भिडियोको अन्तिमसम्म हेरिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
त्यही रहेछ।
मुना पनि शान्ति पनि साह्रै राम्रो नाम।
कसले सहर जाने भयो अनि कसले सहर पढ्ने, अनि त्यही कारणले होला नि। अनि मास्टरहरू पनि सबै फेरेको फेरेकै, अनि त्यही कारण होला।
सरहरूको पनि आउने जाने भयो नि त।
आउने जाने, पढाइ छैन।
पढाइ त्यहाँ सरहरू पनि फेरि राख्नाले पढाइ राम्रो भइरहेको छैन होइन?
अनि
भएको सर्भिसहरूले त राम्रै पढाउनुहुन्छ नि, तपाईँ के बुझ्नुहुन्छ?
राम्रै पढाउँछन् अरे भन्छन् खोइ।
तपाईँले सुन्नुभएको छ, तपाईँको पनि विद्यार्थी त्यहाँ स्कुल पढ्नुहुन्छ होइन? कस्तो लाग्छ तपाईँलाई, कस्तो पढाउनुहुन्छ सर्भिसहरूले?
एउटा छोरा। कसैले कसैले बुझाउँछन् कसैले बुझाउँदैन भन्छ
हो।
छोराले।
अनि बाबुलाई पढाउने, बाबु कति कक्षामा पढ्छ तपाईँको?
बाबु 10मा।
10मा। अर्को सानो त्यति नै एकजना मात्रै बाबु त्यहाँ 10मा पढ्दै।
त्यति नै। हजुर हजुर।
के नाम हो बाबुको?
दिपचन्द राई।
दिपचन्द राई।
हजुर
जे होस् पढाइ एकजना मात्रै बाबु तपाईँको।
हजुर।
पहिलाको तुलनामा पछिको अहिले चाहिँ पढाइ चाहिँ त्यति राम्रो छैन भन्छन् अरूहरूले, भन्नुहुन्छ उहाँहरूले। तपाईँलाई त्यस्तो लाग्छ?
त्यस्तै लाग्छ।
जो आजभन्दा 5-10 वर्ष अगाडि जुन पढाइ हुन्थ्यो त्यो स्कुलमा, अहिले त्यस्तो राम्रो पढाइ हुँदैन अरे, तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
लाग्छ।
है?
पढाइ नभई नै अनि ऊ वर्षैपछि क्लास चढेको चढेकै छन्। अनि सरहरू पनि कोही आउने कोही जाने, फेरेको फेरेकै, अनि त्यही पढाइ नभई नै अनि ऊ परीक्षा हुन्छ।
पढाइ नसिद्धाइकनै।
सिद्धाइ नसिद्धाइ त होइन, त्यो कोही ऊ त एउटै नपढी कुनै विषय।
त्यही त, कुनै विषय त कुन कुन विषय त्यस्तो भयो?
खोइ अस्ति इङ्ग्लिसहरू पनि त्यस्तै भयो भन्दै थिए।
इङ्ग्लिसमा नपढिकन एक्जाम अनि पास।
9मा पनि अनि अहिले 10मा पनि अब त्यसो
यहाँ भयो, यहीँ +2 यहाँ भएको राम्रो कि नराम्रो लाग्छ तपाईँलाई?
राम्रै लाग्छ।
राम्रै लाग्छ, तर बनाएर मात्रै हुँदैन फेरि। फेरि अहिलेको जस्तो फेरि पढाइ चाहिँ कुनै विषय चाहिँ पढाइ नै नभइकन इक्जाम हुने भइदियो भने
अलिक स्कुलै पनि चाहियो, अब सरहरू पनि राम्रो पढ्नु पर्यो।
हो हो
त्यो स्कुल बिना त्यो सरहरू मात्रै फेरि भएर भएन।
हो
स्कुलै अहिले छैन।
हो, त्यही भनेको मैले। सरहरू मात्रै भएर त भएन नि होइन?
हजुर।
त्यहाँ के हुनु पर्यो? विद्यार्थी हुनु पर्यो।
पहिला कति कति हुन्थ्यो विद्यार्थी, अहिले यति छ।
हो, तपाईँले पनि त्यहाँ स्कुल पढ्नुभयो?
हजुर।
धेरै पढेको त्यति बेलाको समयमा धेरै पढेको।
धेरै पढेको त्यति बेलाको समयमा।
अहिले चाहिँ तपाईँहरूको त अब टाढो समय थियो, पहिल्यै निकै पहिला कुरा भयो होइन? अहिले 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 हेर्दाखेरि चाहिँ त्यो स्कुलमा विद्यार्थीको सङ्ख्या धेरै कमी देखिन्छ।
थुप्रो।
के कारणले कमी भयो होला दाइ?
खोइ के कारणले हो यो, केही थाहा छैन।
थाहा छैन, थाहा छैन
पहिला त राम्रो थियो नि,
होइन? पहिला 5-7 वर्ष 10 वर्ष अगाडि भन्दा अहिले पढाइ नराम्रो छ, राम्रो छैन।
अहिले छैन।
के हुन्छ त्यहाँ आउने शिक्षकहरूले पढाउनु हुन्न राम्ररी?
खोइ त्यही त होला नि, उयो जागिर पकायो त्यति हो।
जागिर पकायो भने राजा काम कहिले जाला घाम भन्छ नि, त्यही हो, त्यही भइरहेछ।
हो सही हो, त्यही हो, त्यही भइरहेको।
यसो कोही बेला स्कुलतिर निक्लिन्छ कि निक्लिनुहुन्न?
निक्लिन्छु निक्लिन्छु, त्यही हो घर मेरो, उतै जान्छु, छोराको उतै त्यहीँ छ घर
निक्लिनुहुन्छ। तपाईँ छोराको नाम के हो?
खगेन्द्र।
खगे।
अब हामी नै त्यहाँ त्यति हुनु पऱ्यो नि त, परेन।
के हुनु पर्यो?
हामीले सबैले चेप्नु पऱ्यो, सजग हुनु पऱ्यो, लगानी कसरी गर्ने भन्ने ऊ हेडमास्टरले पनि गर्नु पऱ्यो,
सजग हुनु पर्यो, लगानी गर्नु पर्यो। हजुर। ए अनि वडाले पनि गर्नु पर्यो,
वडाले उ गर्नु पऱ्यो, विद्यार्थी कसरी के गर्ने
पालिकाले पनि गर्नु पर्यो होला।
पऱ्यो नि त।
अब त्यो स्कुलमा पढाइ चाहिँ बिग्रिरहेको छ, राम्रो छैन भनिराखिन्छ, त्यसमा शिक्षकहरूलाई मात्रै दोष दिने काम गरिन्छ, त्यसमा जिम्मेवारी अभिभावक पनि हो कि होइन?
ठुलो चाहिँ अभिभावक पनि हुनु पऱ्यो, हो कि होइन?
ठुलो चाहिँ अभिभावक हो, हो,
ठुलो हाम्रो अभिभावकले चाहिँ उनीहरूलाई त्यति गर्नु पऱ्यो, ध्यान दिएर उनीहरूलाई
ध्यान दिनु पर्यो। स्कुल जाने आउने
कति बेला समयमा पठाउने,
यो सबै
स्कुलभरिमा उनीहरूको कभर हुनु पऱ्यो, हो कि होइन?
हो, बाहिरको
बाहिर बाटोमा भनेको जे पनि अभिभावकले हामीले आफूलाई कभर गर्नु पऱ्यो।
अभिभावकहरूले कभर गर्नु पर्यो, हो, हेर्नु पर्यो, होइन त?
पुरानो अब खै अब सर्भिसका अलिक ढङ्ग पुराना कि के भयो त हौ। मा उति गर्ने नभए बैठकतिर जान्न पनि वास्ता भने बाहिर रोम ढिबा बेम्रे मिबेम्यारे मा अब अलिक मास्टर मेकाङ अलिक मेनारे बा मे घर कमजोर हो कि खै केही पनि बुझ्नु सक्दिनँ भने बाउ।
हजुर हजुर
माकी गर्ने उति स्कुलमा मेलौँ यादको मिप्यौ राम्रो पढाइ छैन र हामी यहाँका चाहिँ गो उति ध्यान स्कुल जान्न।
हो, ठिकै छ। अनि यहाँ हाम्रो बरडाँडामा उता ढोडेनिङतिरको विद्यार्थीहरू आएर बरडाँडामा खेल्दै बस्छन्, स्कुल जाँदैनन् भन्ने पनि सुनियो। कुनै दिन तपाईँले त्यहाँ बरडाँडामा उताबाट आउने विद्यार्थीहरू त्यहाँ देख्नु भएको छ बसेर गएको?
बस्नु त बस्छन् केटा मी आउँछन् दुई चारजना बा स्कुल लङ्का आउँछन् बा लङ्का स्कुल नपुगिने आउँछन् बस्छन् बस्नु त।
उता चाहिँ स्कुल लागिरहेको हुन्छ, यहाँ चाहिँ केटाकेटीहरू हुन्छन्,
खै कोही बेला त्यसै गरी बस्छन् बस्नु चाहिँ देखेको देख्नु त।
देख्नु भएको छ तपाईँले पनि? ए अनि त्यो को को भन्ने त चिन्नुहुन्न?
खै केटा मी चिन्नु चाहिँ सक्दिनँ बाबु।
ए ए ए
अब बाबान्ते ढोरेनी गुनुम त नि खै आफू यी तपाईँ हामी त चिनाजाना गर्नु छोडिहालेँ हाम अन्त संसार अरू नै टाढो मिचुनेको चिन्दिनँ।
हजुर। अनि हाम्रो वडाध्यक्षले गर्नुभएको कामहरू कस्तो छ, कस्तो लाग्छ, अब के के गर्नुपर्छ जस्तो लाग्छ, तपाईँको माग के छ?
अब खै वडा अध्यक्षका नै गर्छु र अब गरिराखेकै पनि देखिन्छ अहिलेसम्म।
हजुर
अरू अब नजाति चाहिँ गर्दिनँ भन्ने सुन्छु।
हजुर।
खै अब गुकुलै चाहिँ खै राम्रै गरिरहेको जस्तो लाग्छ।
अब के गर्नुपर्छ जस्तो लाग्छ? अब
अब मेन अब
स्कुल सुधार्नु पर्यो, खानेपानीको चाहिँ व्यवस्था गर्नु पर्यो, या चाहिँ अब तपाईँको यो बाटोघाटोलाई चाहिँ राम्रो व्यवस्थित बनाउनु पर्यो, या चाहिँ अब कृषकहरूलाई चाहिँ अब प्रोत्साहन गर्नु पर्यो, अनुदानहरू दिलाइदिनु पर्यो, गर्नेलाई दिलाइदिनु पर्यो, नगर्ने नगर्नेहरूले पाइराखेको छ, हो कि होइन?
पऱ्यो
हो कि होइन? त्यस्तोहरू के लाग्छ तपाईँलाई?
मेरो अब है गर्छु र गर्नु पर्ने हो।
तपाईँको लागि चाहिँ के गरिदियोस् जस्तो लाग्छ?
खोले अब सम्पन्न गरिदिएदेखि।
यति बेला शिशु माविमा विद्यार्थीको सङ्ख्या निकै कमी भएको छ, यसको पछाडि के कारण छ? यो विद्यालयको शैक्षिक स्तर उकास्नको लागि के के गर्नुपर्छ र यो विद्यालयमा पठन पाठनको लागि आउने विद्यार्थीहरू जो बनगाउँ क्षेत्र र सानोतिनो क्षेत्रबाट आउने विद्यार्थीहरू यति बेला यो विद्यालयमा नआइरहेको अवस्था छ। हामीहरू यही सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। सरलाई स्वागत गर्न चाहन्छु। सर,
धन्यवाद।
मैले त सरको परिचय भनिदिएँ, फेरि सरले आफैले भनिदिनु नि एकपल्ट।
ठिक छ। जो दर्शक महानुभावहरू हुनुहुन्छ, जहाँ जस्तो हुनुहुन्छ, त्यो के भनेदेखि अब हामी पनि एउटा गाउँघरमा बस्ने मान्छे, गाउँघरको परिवेशमा रहेको मान्छे, त्यसैले गर्दा यहाँ जति यहाँ चलिरहेछ त्यसको निम्ति सबैले स्वागत छ मेरो, एकदम मेरो स्वागतपूर्ण स्वागत छ।
तपाईँको शुभ नाम भनिदिनु।
यो मेम्बर कुमार राईको एकदम यो स्वागत र अभिवादन छ।
हुन्छ सर। सर, अब एउटा प्रश्नतिर जाउँ। यति बेला शिशु मावि राईगाउँमा यो महेश्वरी 5 मा रहेको यो वडाको सबैभन्दा ठुलो सम्पत्तिमा, त्यो विद्यालयमा सबैभन्दा ठुलो सम्पत्ति म चाहिँ ठान्छु यो शिशु मावि राईगाउँलाई। त्यहाँ विद्यार्थीको सङ्ख्या कमी हुनुको कारण के होला सर?
जायज प्रश्न गरेर राख्नुभयो तपाईँहरूले। म के भन्न चाहन्छु भन्दा यसरी भन्न चाहन्छु कि त जहाँसम्म छ एउटा कुरो हाम्रो यहाँ के भइरहेछ साँच्चै भन्ने हो भनेदेखि योग्य शिक्षकहरू एक सुन्नुहोस्, योग्य शिक्षकहरू नभएको होइन, भएको छन्, तर के भन्दा हामीसँग अब प्रमुख शिक्षकहरूको योग्यता छ कि छैन भन्ने खालको मूल्याङ्कन गर्नुपर्ने स्थिति भइरहेछ।
भनेपछि यहाँ भएका शिक्षकहरूले उहाँहरूले राम्ररी नपढाउनु भइरहेको भन्नुभएको हो कि उहाँहरूको क्वालिफिकेसन, उहाँको शैक्षिक योग्यता चाहिँ ठिक छ छैन, ठिक छैन भन्नु खोज्नु भएको हो?
सबभन्दा पहिला राष्ट्र सञ्चालन गर्नु अथवा कहाँ के गर्नुको लागि प्रमुखको भूमिका हुन्छ।
हजुर,
त के भन्दा योग्यता पनि हुनुपर्ने हुन्छ। यदि योग्यता नभइकन त्यस्ता प्रमुख भयो भने कस्तो हुन्छ त्यो कुरो
मैले तपाईँले भन्नु खोज्नु भएको चाहिँ त्यसो भने हाम्रो यो शिशु माविको प्रअको योग्यता चाहिँ पुगेको छैन भन्नु खोज्नु भएको?
हो, एकदमै हो।
के योग्यता पुगेन? उहाँको डिग्री पुगेन या चाहिँ पदीय कुरा पुगेन या
सुन्नुहोस्, पदिया कुरो पनि भयो त प्रश्न फाँट पनि राम्रो भयो, तर के भन्दा मुख्य कुरो के गर्नुपर्ने हुन्छ, कोही बेला सरहरू आउनु नहोला, त सरहरू आउनु सक्नुहुन्न, त्यस बेला के गर्नुपर्छ भन्दा आफू पनि गएर त्यहाँ त्यो विषयलाई आफूले अध्ययन गराउनु पर्ने हुन्छ नि त विद्यार्थीलाई।
तपाईँले भन्न खोज्नु भएको चाहिँ त्यसो हो भने कुनै दिन चाहिँ सर मिसहरू चाहिँ हाजिर हुनुहुन्न, उहाँहरू काम विशेषले आउनुहुन्न, त्यो बेलामा चाहिँ प्रअले क्लास चाहिँ एटेन्ड गरिदिनु पर्यो।
हो, मेरो भनाइ त्यो एकदम नै त्यसरी हो।
तपाईँले भन्न खोज्नु भएको थियो प्रअको कारणले गर्दाखेरि चाहिँ त्यहाँको पढाइ स्तर चाहिँ कमजोरी भएको हो, पढाइ स्तर खसेको हो।
भन्नै पर्दा मैले के भन्दा हामीसँग योग्य छैन कुरो बुझ्नु है त। जहाँसम्म चाहिँ अब प्रमुख नै योग्य छैन भनेदेखि कुरो बुझ्नुहोस् है त, हामीसँग प्रमुख नै योग्य छैन भनेदेखि कसरी चाहिँ सञ्चालन हुनसक्छ? त्यो एउटा कानुन र नीतिभित्र मात्रै रहेर कहाँ के गरेर मात्रै त्यो सम्भव छैन।
हामीले अर्को प्रमुख ल्याएर राख्न सक्ने सम्भावना छ र?
त्यसमा सबैको परामर्श हो, त्यसको सबैको परिमार्जन हो, त्यसै भन्न चाहन्छु म।
भनेपछि प्रअको कारणले गर्दाखेरि पढाइ स्तर नराम्रो भएको हो, पढाइ स्तर खस्किएको हो।
होइन, मैले भन्नु चाहेको यसरी हो। त पढाइ स्तर हाम्रो कसरी खस्किएको छ भन्दा हो, योग्य शिक्षकहरू नभएको होइनन्, छन्, कहाँ के छन्। तर के भन्न चाहन्छु भन्दा एउटा जब आफूसँग जुन नलेज छ त्यो नलेज अनुसार के गर्नुपर्ने हुन्छ भन्दा आफूले सञ्चालन गर्नुपर्ने हुन्छ। त आफूसँग नलेज छैन भने कसरी सञ्चालन हुनसक्छ?
त्यसो हो भने त्यसै कारणले गर्दाखेरि हो त मनगाउँको विद्यार्थीहरू शिशु मावि नआउने, सानुम्रेका विद्यार्थीहरू शिशु मावि नआउने र यहीँ तल्लो घरको भतिज पनि एकजना भाइ पनि सिम्ले मावि पढ्न जाने, त्यही कारणले हो त।
त्यसैले गर्दा कारण त्यही हो। सबभन्दा पहिले के हुनु पर्यो भन्दा
रेकर्ड रहन्छ है सर, फेरि रेकर्ड रहन्छ, तपाईँको चाहिँ सामाजिक सञ्जालमा आउँछ, सबै कुरा हुन्छ, म तपाईँलाई जानकारी गराउँछु, विचार गरेर बोल्नु होला अझै पनि।
होइन, यसरी भन्न चाहन्छु म। जहाँसम्म चाहिँ म पनि त्यहाँ अब त्यति वर्ष सेवा गरेर निस्केको मान्छे हो, होइन, त्यति वर्ष म पनि सेवा गरेर निस्केको मान्छे हो नि त, होइन।
भनेपछि
त के भन्दा अब के भन्न चाहन्छु भन्दा अब हामी हुँदा कसरी चाहिँ विद्यार्थीहरू कसरी पढाइन्थ्यो, कहाँ सञ्चालन गरिन्थ्यो, त्यो कुरोलाई अहिले के भइरहेछ भन्दा त्यसको के भइरहेछ, अनैतिक खालको कामहरू भइरहेछ। त्यसरी होइन, जो हामीले
अनैतिक काम के के हो त्यहाँनिर? अनैतिक काम के के भइरहेछ
होइन यसो भन्न चाहेको
विद्यालयमा भएको गतिविधिमा अनैतिक काम के के भएछ? 1 2 3 भन्दा 1 2 3 1 2 3 भन्नु न, के के हो?
होइन, भन्नु चाहेको मैले होइन, मैले भन्नु चाहेको यसरी हो। के भन्न चाहेको भन्दा चाहिँ जहाँसम्म चाहिँ अब हाम्रो जति शिक्षकहरू छन्, योग्य छन् अथवा अनयोग्य छन्, के भनेदेखि हामीले के गर्नु पर्यो, सबभन्दा पहिला आफूसँग भएको नलेजलाई कुरो बुझ्नु है, आफूले भएको नलेजलाई त्यहाँ प्रदान गरेर चाहिँ अनि अरू जो शिक्षकहरू छन् उनीहरूलाई के गर्नु पर्यो भने यहाँ यसरी जानु पर्यो, यसरी गर्नु पर्यो भन्ने खालको त एउटा हुनु पर्यो नि प्रावधान,
पथ प्रदर्शक हुनु पर्यो, बाटो देखाउने हुनु पर्यो।
त त्यो त हुनु पर्यो नि त। त्यो त अब त्यो नभइकन कसरी हुनसक्छ, सम्भव छ?
अब बाटो देखाउने मान्छे नै चाहिँ अब देखाउने योग्य छैनन्।
त्यसैले गर्दा हो,
तपाईँले भन्नु खोज्नु भएको त्यो हो?
हो एकदम नै हो।
तपाईँलाई मैले जबरजस्ती भन्नु लागेको छैन फेरि सर, तपाईँलाई मैले कुनै कुरा जबरजस्ती भन्नु लागेको छु?
होइन होइन, त्यो होइन, म भन्दैछु के भन्दा मेरो एउटा जुन मैले देखेको र मैले आधार गरेको कुरोमा त्यसरी भन्दैछु म, त्यसरी बोल्दैछु म।
त्यसो भनेपछि तपाईँको यो कारणभित्रमा तपाईँले खुलाउन चाहनु भएन, त्यहाँ रहेका शिक्षकहरू राजनीतिमा बढी केन्द्रित भयो। त्यहाँ पढाइ गर्ने हेडसरदेखि तलसम्मका सबै प्राय शिक्षकहरू, सबै भन्दिनँ म, प्राय शिक्षकहरू चाहिँ राजनीतिमा केन्द्रित भयो,
त्यसको निम्ति के भन्न चाहन्छु भन्दा हो होइन, यसरी भन्न चाहन्छु म।
उहाँहरूलाई राजनीतिक संरक्षण पनि भयो।
सङ्घ र सङ्गठन दुईवटा खालका कुराहरू भए यहाँ, कुरो बुझ्नु है त।
हो बुझ्छु,
हो, सङ्घ र सङ्गठन दुईवटा कुराहरू भए, त्यसको निम्ति कोही सङ्घको आबद्ध छन् भने कोही सङ्घको सङ्गठनको आबद्ध छन्, कुरो बुझ्नु है।
हो हो।
त्यसैले गर्दा के भन्दा त्यो आफ्नो आफ्नो वेहरू हुँदा पनि यस्तो भइरहेछ,
भनेपछि सङ्घ र सङ्गठनले टिचरहरूलाई बिगारे।
एकदम नै हो।
किन भन्दा सङ्घ र सङ्गठन दुईवटा शिक्षामा के भयो भन्दा परिमार्जन भयो। सङ्घ अनि सङ्गठन शिक्षक सबै हो त नि, कुरो बुझ्नु है मेरो भनाइ। के भन्दा सङ्घ र सङ्गठन दुइटै हो नि त। सङ्घ पनि टिचर हो र सङ्गठन पनि टिचर हो।
टिचर त टिचर हो, जात एउटै हो, तर त्यहाँनिर पार्टीले के गर्यो भन्दाखेरि चाहिँ ट्रेड युनियनले के गर्यो भन्दाखेरि सुन्नु है, उहाँहरूलाई चाहिँ विभक्त बनाइदियो है।
ठिक कुरो जायज कुरो गर्नुहोस् तपाईँ।
विभक्त बनाइदिएपछि त्यहाँनिर हो विच्छेद गरिदिइसकेपछि एउटा ग्रुपले अर्को ग्रुपलाई नटेर्ने ग्रुपिजम हुन्छ नि, त्योभित्र ग्रुप ग्रुप हुन्छ नि त।
विच्छिन्न गरिदियो।
सुन्नु है, मैले भन्नु खोजेको बुझ्नुभयो नि, ग्रुपिजम हुन्छ, ग्रुप ग्रुप हुन्छ। ग्रुप ग्रुप भएपछि एउटा ग्रुपले अर्को ग्रुपलाई नटेर्ने, अर्को ग्रुपले अर्को ग्रुपलाई नटेर्ने भइसकेपछि त्यसको मार चाहिँ विद्यार्थीमा गयो, शैक्षिक स्तर घट्न गयो।
होइन, विद्यार्थी मात्र होइन, के भन्दा त्यसको मार्क कसलाई पर्यो भन्दा अभिभावकलाई पर्यो।
हजुर,
कसरी भन्नु न, अभिभावकले के गरेको छ भन्दा विद्यार्थीलाई उहाँ जसरी हुन्छ, विद्यार्थी के गरेको छ भन्दा उहाँ विद्या जा पढ भनेर भनेको छ।
ल ठिक छ, ल ठिक छ, ठिक छ, कुरा बुझेँ, ठीक छ, ठिक छ सरलाई म यहीँ रोकेँ। त्यसो भने शिक्षकहरू राजनीतिमा लाग्नुभयो, उहाँहरू युनियनमा लाग्नुभयो, सङ्घमा जानुभयो, सङ्गठनमा जानुभयो, त्यसैले गर्दाखेरि उहाँहरूले पढाइ आफ्नो क्रियाकलाप राम्रो गर्न सक्नु भएन र पढाइ बिग्रियो भन्दै हुनुहुन्छ भने सुन्नु एकैछिन, एकैछिन बिग्रियो भन्दै हुनुहुन्छ भने
हामीले के गर्नुपर्छ भनेर हो,
सुन्नु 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 सुन्नु, जिम्मेवारी चाहिँ अभिभावकको हो कि होइन?
ठिक कुरो हो।
जिम्मेवारी अभिभावकको हो कि होइन? टिचरलाई मात्रै दोष दिने तपाईँले?
त्यसैले टिचरमा बसेको छु नि म पनि टिचरमा के
अभिभावकले के भन्न चाहनुहुन्छ तपाईँले? अभिभावकको चाहिँ जिम्मेवारी छैन, अभिभावकको चाहिँ गल्ती छैन
अभिभावकले यसरी भन्नुपर्ने हुन्छ। मैले के भन्न चाहन्छु भन्दा यहाँ राजनीतिकरणहरू अभिभावकले पनि गर्नु भएन, मेरो भनाइ त्यो हो। के भन्दा जुन छ राजनीति गर्नुपर्छ, कसरी जानुपर्छ, कसरी गर्नुपर्छ, त्यसमा के भन्दा आफू त्यसरी जानुपर्ने हुन्छ। तर विद्यालय शिक्षा यस्तो सबभन्दा पहिला विकासको कुराहरूमा शिक्षा हो नि त। त्यसको निम्ति कसैले भूमिका खेल्नु हुँदैन र त्यो काम गर्नु हुँदैन भन्ने खालको मेरो मान्यता हो, धारणा हो मेरो त्यो।
हो, त्योभन्दा अरू केही पनि होइन। त्योभन्दा अरू कसै कुनै शिक्षकहरूसँग एकछिन कटाइदिनु, एकछिन कटाइदिनु, एकछिन कटाइदिनु न।
मेरो धारणा एकदम। त सुन्नु, म के भन्न चाहन्छु भन्दा जहाँसम्म छ अब म के भन्न चाहन्छु भन्दा म पनि एउटा शिक्षक पेसा भएको नाताले, कहाँ के गरेको नाताले त यहाँ अभिभावकहरू हुनुहुन्छ त उहाँहरूलाई सोध्नु, तपाईँहरूले होइन। त के भन्दा मैले के भनिरहेको छु, हामी यसरी जानुपर्छ, ए दाइ हो, ए भाइ हो भनिरहेको छु मैले।
हजुर,
त त्यसैले गर्दा के भन्दा अब कसैले पनि त्यस्तो खालको एउटा राजनीतिकरण गरेर कहाँ के पार्टीका कुरो गरेर कहाँ के गरेर भूमिका खेलेर हुन्छ हाम्रो छोराछोरीको भविष्य बिगार्नु।
भनेपछि यति बेला चाहिँ पढाइको स्तर, पढाइ यहाँ भएको विद्यालयको पढाइ स्तर चाहिँ खस्किएको छ। यो पढाइ स्तरलाई उकास्नको लागि के के गर्नु पर्दैन लु भन्नुहोस् त?
त के भन्दा तपाईँ हामीले के गर्नुपर्छ त सबै लागि पर्नुपर्ने हुन्छ। को अभिभावक भयो, शिक्षक भयो, अथवा जति बुझक व्यक्तिहरू भए, जहाँ जे राजनीतिकर्ता जो जो छन् त सबै लागि परे के गर्नुपर्छ भन्दा हामीले कुन शिक्षकले त कसरी कुन विषयको हामीसँग पढाइ भएन
तपाईँको मतलब यस्तो हो, मैले भन्छु मिल्छ कि मिल्दैन हो भने हो भन्नुहोस् है।
भन्नु न।
त्यो विद्यालयसँग सरोकार राख्ने सरकारवालाहरू सबै मिलेर जानुपर्ने भयो। सुन्नुहोस् है, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, शिक्षक स्टाफहरू, वडा कार्यालय, पालिका, अभिभावक, यी राजनीतिक दलहरू सबै मिलेर जानु पर्यो कि होइन? तपाईँले भन्नुभएको त्यही हो?
त्यसमा हात मिलाउँछु म, त्यसरी हो।
तपाईँले भन्नु खोज्नु भएको यो हो कि होइन?
के भन्दा ल मैले भन्नु खोजेको त्यसरी हो। के भन्दा त्यसरी जानुपर्ने हुन्छ।
थाहा भएन। अब पढाइ राम्रो गर्नु पर्यो त्यहाँनिर भन्नको लागि तपाईँले के भन्न चाहनुहुन्छ? कसरी पढाइ राम्रो बनाउन सकिन्छ होला त्यहाँ त्यो स्कुलको?
अब खै त्यो त अब राम्रो पढ्नु भन्छु नि म त। अब यता केटाकेटीहरूलाई पनि राम्रो पढ्नु, राम्ररी उ गर्नु भन्छु नि अब म त। अब अरू त अब थाहा छैन, अरू केटाकेटीले कतिको पढ्छन् के गर्छन्। अब त्यही बाबुआमाले पढ्दैन भन्छ। अब यही माथिल्लो घरको एउटा भतिजा त्यो पनि पढ्नु जाँदैन, यहाँ पढ्नु छोडेर अहिले सिम्लेतिर जान्छ। सिम्ले पनि कहिले जाँदैन, कति दिन भयो त्यो पनि जानु छोडेको।
सिम्लेमा जान्छ पढ्नु यहाँबाट?
यहाँबाट सिम्ले जान्छ।
कति कक्षामा पढ्छ?
त्यो खोइ कतिमा छ, 7मा कि कतिमा छ अरे, सोधेको पनि छुइनँ।
ए, यहाँ तपाईँको भतिजो जाने चाहिँ
माथिल्लो घरको भतिजा चाहिँ निलेन।
के नाम हो? निलेन।
निलेन।
उतै बसेर पढ्छ कि यहीँबाट धाउँछ?
यहीँबाटै।
यहीँबाटै धाउँछ।
यहीँबाटै धाउँछ। जेठा चाहिँ
अनि सिम्ले किन पठाउनु भएको त यहाँबाट त्यत्रो टाढो?
यहाँ अल्छी गर्यो, यता नपढ्ने अरे, उता जान्छु मम्मी भनेर उता पठाएको अरे। लु जता पढे पनि अब त पढ्दैन रहेछ, अब तेरो खुसी गर भनेर मम्मीले उता सिम्ले जान्छु भनेर उता पठाएको अरे।
सधैँ जान्छ?
अचेल त जाँदैन त्यति, जानै छोड्यो।
ए ए
किन कोनि अब जानै मान्दैन। त्यो हिजो अस्ति पनि, हिजो पनि गएन रहेछ, आमासाले कराउँदै थियो।
ल, हजुर हजुर।
आज पनि गएन क्या भने।
ए,
आज पनि गएन जस्तो छ।
अहिले विद्यार्थी चाहिँ यो शिशु माविमा थोरै हुनुको खास कारण चाहिँ प्राय यो बोर्डिङ पढाउनुको लागि बाहिर लग्छन्। अनि यो बाहिर लानुको कारणले अलिक कमी पनि भएको हो। अब जति नसक्ने मान्छेहरूले पनि बोर्डिङ नै पढाउने हो भनेर अब लगिराखेका छन्। अनि त्यो कारणले पनि एक चाहिँ कम भएको हो विद्यार्थी चाहिँ।
हजुर, अनि यो कसै कसैले भन्नुहुन्छ यो स्कुलमा पढाइ राम्रो छैन भनेर भन्नुहुन्छ, तपाईँलाई के लाग्छ?
खोइ अब पहिला मेरो बच्चाहरू पढ्दाखेरि चाहिँ राम्रै थियो, म त्यो बेला अब अभिभावकहरू गइराख्नु पर्थ्यो होइन। अनि अहिले चाहिँ के कस्तो छ त, अरूको सुनाइले चाहिँ यसो ठिक ठिकै छ पढाइ चाहिँ, पहिलाको तुलनाभन्दा अलिक कम छ भन्ने भन्छन्, तर हो कि होइन अब सर र हाम्रो चाहिँ मुख परेको होइन, कान परेको होइन। अनि पहिला चाहिँ राम्रै थियो, अब अहिले चाहिँ अलिक कम छ कि भन्ने चाहिँ सुनेको छ, तर हो कि होइन त्यो चाहिँ अब वास्तवमा थाहा भएन त्यति खासै चाहिँ।
जे होस्
अब सुनेकै मैले भनिहालेँ अलिक कम चाहिँ छ पढाइ चाहिँ पहिलाको तुलनामा भन्ने सुनेको। अब त्यही मैले अघि भनिहालेँ, मेरो बच्चाहरू हुँदा चाहिँ अब अभिभावकहरू गइरहन्थ्यो, पढाइ चाहिँ एकदम अलिक राम्रै थियो। अहिले चाहिँ अरूले भनेको सुनेको, के कस्तो छ त।
सुन्दाखेरि त्यस्तो अलि पढाइ चाहिँ अलि राम्रो छैन 5-10 वर्ष अगाडि भन्दा होइन भन्ने लाग्छ भने।
हजुर हजुर हजुर। अनि त्यही भएर अनि बच्चाहरू चाहिँ अलिक बोर्डिङमा ट्यालेन्ट हुन्छ, यहाँ पढाइ छैन शिशुमा, अनि त्यही भएर हामी बाहिरै पढाउने भन्ने चाहिँ सुनेको हो।
ए, अनि अब यहाँनिरको यो स्कुलमा पढाइ राम्रो गर्नको लागि, पढाइ सुधार्नको लागि के के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा?
अब त्यो पढाइ सुधार्नको लागि त सरहरूले राम्ररी पढाउनु पर्यो। अब त्यो 10-4 सम्म अनि ट्युसन कोचिङहरू घोटेर राम्ररी पढायो भने एकदम राम्रो हुन्छ, ट्यालेन्ट हुन्छ।
हजुर, अनि अभिभावकले चाहिँ विद्यार्थी कस्तो पढ्दैछ, के गर्दैछ भनेर विचार गर्नु पऱ्यो कि परेन?
त्यो त एकदम गर्नुपर्छ। अभिभावकको पनि एक नम्बरमा कमजोरी आउँछ, अनि घरमा पनि होमवर्क दिएको अभिभावकहरूले पनि हेरविचार गर्नुपर्छ, अनि स्कुलमा 10-4 सम्म शिक्षक शिक्षिकाहरूले पनि हेर्नुपर्छ।
हजुर
मेरो चाहिँ विचार त्यही लाग्छ।
हजुर, हेर्नु मात्रै पर्छ कि पढाइ क्रियाकलाप राम्रो गर्नुपर्छ?
हेर्नु, पढाउनु, सबै गर्नु, सबै थोक काम गर्नुपर्छ उहाँहरूले, उहाँहरूको कर्तव्य हो नि 10-4 सम्म।
जे होस् 10 देखि 4 सम्म त्यहाँ भएका शिक्षकहरूले उहाँहरूको जिम्मेवारीभित्र परेको कुरा उहाँहरूको जिम्मेवारी राम्ररी निर्वाह गर्नु पऱ्यो नि त होइन?
हजुर, गर्नु पर्यो त्यो त उहाँहरूले। हजुर।
अहिले चाहिँ उहाँहरूले त्यति साह्रो अहिले चाहिँ उहाँहरूले आफ्नो जिम्मेवारी राम्ररी निर्वाह गर्नु भएको छैन भन्ने लाग्छ।
खै 10-4 सम्म चाहिँ विद्यार्थीहरू बसेकै हुन्छ, आएकै हुन्छ, पढाइ चाहिँ कस्तो के छ त त्यही सुनेको भर मात्रै हो, हो कि होइन त त्यो चाहिँ।
ए हुन्छ हस्। अनि
त बाबु अब यस्तो होला नि, अब बच्चाहरू हुँदैनन्, मसिनो बच्चा अब ठुल्ठुलो बच्चाहरू अब पढाइमा ठुल्ठुलो गइहाले नि, मसिनो बच्चाहरू पढाइमा छैनन्, अब मसिनो बच्चा शिशुमा छैनन् भनौँ न, बच्चै छैनन् गाउँमा, बच्चाहरू चाहिँ छैन।
हजुर हजुर, बच्चा नै छैनन् गाउँघरमा। के भएर बच्चाहरू भएनन् गाउँमा?
अब पढ्ने जति उठेर हिँडी गएन्। अब मेरै बाबु हेर्नु, मेरै बाबु असिलो पढ्दैछ 12, माइला काठमाडौँ, माइला 8मा काठमाडौँ पढ्दैछ, साइला 7मा छ, कान्छा 4मा, कान्छी 2मा छ।
कतिमा पढ्दैछ? 12। हजुर हजुर
मेरै घरमा शिशुको पढ्ने बच्चा छैन, त्यो माथिल्लो घरमा एकजना शिशु पढ्ने बच्चा एकजना छ, अरू त छैन।
हजुर हजुर, भनेपछि विद्यार्थीको सङ्ख्या कमी हुनुमा विद्यार्थी पढ्नेको जनसङ्ख्या नै कमी भयो
कमी नै हो त्यो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो लाग्छ।
हजुर,
अनि त्यो विद्यालयको पढाइ कस्तो छ, तपाईँलाई कस्तो लाग्छ? तपाईँको के अरे तपाईँको छोरा पनि त्यहीँ पढ्छ होइन अहिले? त्यो सानो भाइ को हो?
साइला 7 छ पढ्दैछ।
यो सानो भाइ के नाम हो?
हजुर, सुनिल।
सुनिल। सुनिल 7मा पढ्छ?
हजुर,
ए, आज चाहिँ स्कुल गएन?
गएर आएको, भर्खरै आइपुगेको।
ए, गएर आएको? ए, अनि बच्चाले के भन्छ, पढाइ कस्तो छ, राम्रो छ नराम्रो छ, यताउति के भन्छ बच्चाले?
बच्चाहरू त भन्छ नि अब म त खेल्नु पाए हुन्छ, खानु पाए हुन्छ, स्कुल नजाउँला भन्छ नि बच्चाहरूले त। तर आमा बाउले अब अभिभावक भएपछि पठाउनु पर्छ, कुट्नुपर्छ, होमवर्क गर भन्नुपर्छ हामी त होइन त।
हजुर,
नजा आज जान्न भनेपछि नजा है होस् भन्नु हामी मिल्दैन, हामीले कुटेर भए पनि पिटेर स्कुल पठाउनुपर्छ। तर मेरै बच्चाहरू अब पढ्नु त्यति ध्यानमा छैनन्, तर म कुटेर पनि पठाउँछु। अब के गर्नु त, अब गरिब छोराछोरीको बच्चाहरू सम्झेर अब गएर पढ, अनि होमवर्क गरेर जा, अनि होमवर्क गरेर पढ भनेर हामी त भन्छौँ भन्नु त।
सम्झाएर चाहिँ पठाउनुहुन्न?
उनीहरू त पढ्नु त पढ्यो। एउटा मेरो कान्छो छ, अलिक खेल्नुमा ध्यान छ त्यसको चाहिँ, सुमन 4।
कान्छाको नाम चाहिँ के? कति कक्षामा पढ्छ? 4मा। अनि त्यहाँ त सबै विषयको पढाइ नै हुँदैन रे भन्ने सुनिन्छ, तपाईँले त के बुझ्नु भएको छ?
खै मेरो त होमवर्क त सधैँ नै ल्याउँछन्, म त केही पनि जान्दिनँ पनि बाबु,
त्यहाँनिर त गयो वर्ष त इङ्ग्लिसको त पढाइ नै नभइकन जाँच भयो अरे, सुन्नुभयो त्यो?
खै थाहा भएन। अनि इङ्ग्लिस अनि नभएको कारण कसरी परीक्षा भयो त न
थाहा भएन? खोइ त्यही भन्ने सुनिन्छ, कतिले त्यसै भन्नुभयो। त्यो विद्यार्थीलाई सोधौँ भनेको विद्यार्थी खोइ कहाँ गयो फेरि।
मेरो लाजेको सवाल।
ए, अनि अब त्यो स्कुलको पढाइ अहिले राम्रो छ कि 5-7 वर्ष अगाडि राम्रो थियो?
खै म चाहिँ अहिले राम्रो जस्तो लाग्छ बाबु।
हजुर।
मेरो बाबुले यही स्कुलमा पढेर पनि उसले एसएलसी पास गर्यो, फेल पनि भएन। एकैचोटि सुदीप।
के बाबुको नाम के? सुदीप। अहिले कहाँ छ?
अहिले इटेरी ऊ सुनसरी छ, तालिममा गएको छ ऊ सशस्त्रको।
के गर्दैछ? के को तालिम? सहस्त्रको भर्तीवाल भइसक्यो।
हजुर। अब 25 गते मात्रै उसको बाँकी छ।
ए ल बधाई छ। पहिलाको भन्दा अहिले पढाइ राम्रो छ त स्कुलमा?
म चाहिँ अहिले जस्तो लाग्छ, अरूले चाहिँ के भन्छ, म त अहिले जस्तो लाग्छ, अहिले चाहिँ राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अझै राम्रो बनाएर लानु पर्दाखेरि के के गर्नु पर्ला तपाईँको विचारमा के लाग्छ?
अब अहिले राम्रो गर्दै लाँदाखेरि लानु पऱ्यो भने अब विद्यार्थी अब कम बढी पढ्नु पऱ्यो, अब विद्यार्थी धेरै सङ्ख्या बढ्नु पऱ्यो अन्त अनि सरहरू मिसहरू पनि ज्ञान छिप्नु पऱ्यो, स्कुल राम्रो बनाउनु पऱ्यो होइन त,
सर मिसहरूको ज्ञान सिक्नु पऱ्यो भनेको सर मिसहरूलाई पनि राम्रो पढाउनु पऱ्यो।
उनीहरू पनि राम्रो पढाउनु पऱ्यो। त्यो विद्यार्थी मात्रै पढाएर पनि भएन, होमवर्क पुरो दिनु पऱ्यो। म त केही पनि जान्दिनँ होइन, म त जान्दिनँ, म त क पनि नपढेको मान्छे, तर मैले छोराछोरीले पढ्नु भनेर मैले कति मैले पढ्नु लाउँदैछु अहिले पनि। अहिलेसम्म मेरो छोराछोरी अहिलेसम्म फेल भएर गएको छैनन्।
यो स्कुल 12सम्म होस् जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
होस् न त, 12सम्म भए पनि झन् राम्रो हुन्थ्यो नि।
हो।
अब 12सम्म अहिलेसम्म बनाउनु सक्नु भएको छैन सर मिसहरूले, यो सरले अहिलेसम्म बनाउनु भएको छैन।
हजुर हजुर।
कति वर्ष भइसक्यो सर, अब ऊ त्यत्रो पढ्नु भएको, त्यत्रो हेड सर हुनुभएको, श्याम सरले अहिलेसम्म बनाउनु भएको छैन।
हेड सरले पढाउनुहुन्न?
पढाउनुहुन्छ होला, कोही कोही बेला पढाउनुहुन्छ, कतिले कक्षा पढाउनुहुन्छ त। कोही बेला आएको देख्छु, कोही बेला आएको देख्छु मैले, कोही बेला देख्दिनँ, कोही बेला यही बाटो आउनुहुन्छ। म कतिचोटि मैले स्कुल गएँ, त्यो मैले बेला बेला मात्रै आउनुहुन्न, आउनुहुन्छ, बेला बेला आउनुहुन्न।
हेड सर सधैँ आउनुहुन्न? अनि कहाँ जानुहुन्छ त तपाईँलाई थाहा छ केही?
के थाहा पाऊ हामीलाई, भित्रको मान्छे उहाँ, हामी यता छेउटोको मान्छे।
ए ए
बाबु खै हाम दिस्ता म त ऊ पढाइ कमी रे, ऊ मास्टर मिङ कमी रे हाम दिस्ता म त गो आथे मिनी मास्टर मिका उनी जागिर कुङ बर्बे मिमिम रे पढाइ कम दिस्ता अलि मजाका पढ्यो मेबो मिरान विद्यार्थी जति न बक्तो लोक्तो का अनु गेले लमी हो बाबु खै हाम दिस्ता हो।
ए ए मेड्डा, तपाईँहरूको बच्चाहरू पढ्नुभयो नि, को को हुनुहुन्थ्यो त्यहाँ पढ्ने? को कोलाई पढाउनु भयो त्यो स्कुलमा?
पहिला पहिला परेबेमडी बाबु माइला काइला साइला साइली
हजुर, सिसी को कोले? नाम भन्नु न, नाम भन्नु न, नाम।
अब काम चाहिँ नाम मिनाराम चाहिँ नागरिक चाहिँ प्रेम कुमार हो, प्रेम कुमार माइला काम बच्रा कुमार भनौँ ऊ बिहा बे काम चाहिँ होला छोरी मिङकम
अँ, अरू? अँ, जसको पनि सबैको भन्नु न, त्यो स्कुल पढ्ने जतिको।
नौमा आमा आमा नानी छोरी चाहिँ नौमा हो, नौमा छोरीको परिबिरिङ 4 सम्म कुङ्गा हाम्रोमा बाहिर जेपाङ हो
अहिले चाहिँ राम्रो छैन भन्ने तपाईँलाई लाग्छ होइन त? अरूले पनि त्यसै भन्नुहुन्छ होइन?
अनि जेपाङा बाहिर पहिला पहिला नै अनि मेथाङकामा चन्द्रकला आमा माइली चन्द्रकलाको चाहिँ 7 सम्म र 8 सम्म परे बिरी मेपछि माइलाका 5 सम्म कोङ्गा परे बिरी रो साइलीका 7 क्लाससम्म परे बिरी।
त्यति बेला पढ्दाखेरि।
माइला काम चाहिँ बच्रा कुमार, ऊ काइला काम चाहिँ दशरथ राई, ऊ साइली काम उषा राई, कान्छी काम उता उर्मिला राई, ऊ भनौँ राम्रो गरी पढाउनु पर्यो होइन।
हजुर।
त्यो कुटेर मात्रै हुँदैन, हकालेर मात्रै हुँदैन नि त बाबु, अनि राम्रो गरी पढाउनु पर्छ नि त। अनि घरमा पनि आमा बाउले पनि राम्रो पढाउनु पर्छ, राम्रो गरी पठाउनु पर्छ नि त बाबु। मेमदिस्ता मरारे हामाम दिस्ता त हौ बाबु, म जान्दिनँ है बोल्नु, आउँदैन आउँदैन।
ए हुन्छ, हस् हस् हस्।
भीमकला राई, 10 कक्षामा।
कति कक्षामा पढिन्छ? 10 कक्षामा। नानी?
नमस्कार, मेरो नाम सुनिया राई, म कक्षा 8मा पढ्छु।
ए यता बाबु?
4मा।
4मा। यता नाम के हो?
प्रितम राई।
बाबु?
5 2मा।
5मा। 2मा। के नाम हो?
किरण
किरण। नानी काम?
उमा राई।
उमा राई। कति कक्षामा?
कक्षा 8मा।
नागेन्द्र गिरी, कक्षा 4मा।
ए ल, अनि यता?
चाँदन राई, कक्षा 6मा पढ्छु।
ए
गुन्जन राई, 7मा पढ्छु।
ए हो। ल, अनि यहाँनिर के भन्छ, हाम्रो स्कुलमा जम्मा कतिजना विद्यार्थी हो थाहा छ?
110-11 जना छौँ होला।
110-11 जना हो? हो होइन, जम्मा 127 जना होइन?
हजुर
127 जनामा आउने त्यति होला होइन?
हजुर,
लाइनमा काउन्टिङ गराउँछ कि गराउँदैन?
गराउनुहुन्छ।
गराउनुहुन्छ? गराउनुहुन्छ प्रत्येक दिनै। अनि स्कुलको पढाइ कस्तो के छ?
स्कुलको पढाइ राम्रै छ।
राम्रै छ?
हजुर।
सबै सर मिसहरू समयमै आउनुहुन्छ?
अस्तितिर चाहिँ सरहरू उता
आन्दोलनमा थिए, आन्दोलन जानुभएको थियो।
हजुर, अनि आउनु भएन त।
अनि के भन्छ, गत साल त 9 कक्षाको दसमा पढ्ने को को दुईजना?
होइन, ऊ मात्रै हो दसमा।
ए नानी चाहिँ हो,
हजुर।
हजुर।
के नाम पो मैले बिर्सेँ?
भीमकला राई।
भीमकला। पोहोर साल त 9 कक्षामा इङ्ग्लिसको पढाइ नै नभइकन जाँच भयो अरे होइन?
हजुर, त्यस्तै त्यस्तै।
कति पाठ पढाइ भयो इङ्ग्लिसको? 2-3 पाठ पनि भएन,
त्यो 2-3 पाठ त भयो।
तर पाठ पुरै पढाइ भएन।
हजुर।
सबै विषयको भएन कि इङ्ग्लिसको मात्रै भएन?
इङ्ग्लिसको मात्रै हो।
ए अरूको चाहिँ पाठ पुरै भयो, इङ्ग्लिसको चाहिँ पढाइ भएन त्यति साह्रो होइन?
हजुर। हजुर।
भन्दा पनि पढाइ नै भएन अरे होइन, सुनेको मैले।
हजुर।
अनि त्यतिकै जाँच दियो, पास भयो होइन, पढाइ नै नभइकन।
हजुर।
भनेपछि ट्यालेन्ट नै विद्यार्थी भनेर सम्झिनुपर्छ होइन त? होइन, पढाइ नै नभइकन, पढाइ नपढिकन नै के भयो भन्दाखेरि चाहिँ इक्जाम दियो, पास भयो हो। बाबु, तिमीलाई स्कुलमा मनपर्ने टिचरको नाम के हो भन त?
हजुर। खेत्रा सर।
मन नपर्ने टिचरको नाम?
Rakesh sir.
Rakesh sir. बाबुको मनपर्ने टिचरको नाम?
Head sir.
Head sir मनपर्ने। मन नपर्ने टिचरको नाम
दे.
के नाम? के नाम? नानीलाई सबभन्दा सजिलो लाग्ने विषय कुन हो? कुन विषय सजिलो लाग्छ?
नेपाली।
नेपाली। सबैभन्दा अप्ठ्यारो?
गणित।
गणित। बाबुलाई?
नेपाली।
नेपाली। सबभन्दा अप्ठ्यारो?
इङ्ग्लिस।
सबभन्दा सजिलो?
गणित।
अप्ठ्यारो?
इङ्ग्लिस।
सजिलो?
नेपाली।
अप्ठ्यारो?
गणित।
गणित। इङ्ग्लिस कुन टिचरले पढाउनुहुन्छ अहिले?
अहिले नयाँ सर आउनुभएको छ, शिव कुमार यादव।
के नाम हो? शिवकुमार यादव। ए ल हामी बोलौँ ल।
ल म भोलिपर्सि झर्छु हामी क्लासमेट हो नि त हामी।
म ओके ओके ओके। मैले के सोध्दै थिएँ, इङ्ग्लिस कसले पढाउनुहुन्छ होइन अहिले?
हजुर।
शिव सर, त्योभन्दा अगाडि कसले पढाउनुहुन्थ्यो?
लक्ष्मी मिस।
लक्ष्मी मिस। ए ल ठिकै छ। अनि सर मिसहरू आजकल त सधैँ आउनुहुन्छ कक्षामा?
हजुर, आउनुहुन्छ।
कति नढाँटिकन भन्नु, केही पनि हुँदैन, नढाँटिकन भन्नु, नढाँटिकन भन्नु है ल, नढाँटिकन भन्दाखेरि हुन्छ है। त्यो यस्तो उस्तो केही सम्झिनै पर्दैन। विज्ञान कसले पढाउनुहुन्छ?
राकेश सर।
राकेश सरले। राकेश सरले कतिवटा विषय पढाउनुहुन्छ अहिले?
राकेश सरले खोइ हामीलाई त विज्ञान मात्रै पढाउनुहुन्छ।
विज्ञान मात्रै पढाउनुहुन्छ? ए सरहरू, सर मिसहरू क्लासमा टाइममै आउनुहुन्छ?
हजुर, टाइममै आउनुहुन्छ।
घन्टी लाग्ने बित्तिकै आउनुहुन्छ?
हजुर, आउनुहुन्छ।
घन्टी लाग्ने बित्तिकै आउनुहुन्छ?
आउनु।
अनि कति अगाडि जानुहुन्छ? घन्टी लागेपछि क्लास छोड्नुहुन्छ कि घन्टी लाग्नुभन्दा अगाडि नै?
हजुर। घन्टी लाग्यो।
नडराइकन भन्दा हुन्छ है।
होइन, घन्टी लागेपछि मात्र।
हो। अनि स्कुल लागेको बेलामा त्यो बाहिर खेलिरहेको विद्यार्थीहरू म देख्छु, त्यो चाहिँ किन खेलेको? खेल्नै दिएको हो कि के हो?
होइन,
बाल क्लबको सदस्य कोही छौँ हामी यहाँनिर?
छैन म यहाँ त।
बाल क्लबको सदस्य कोही पनि छैनौ?
हजुर।
ए ल ठिक छ, राम्रै कुरा हो। मैले यो किन सोधेको भन्दाखेरि नि, हाम्रो स्कुललाई +2 कसरी बनाउन सकिन्छ होइन, अनि हाम्रो स्कुलको पढाइ चाहिँ पहिलाको भन्दा अहिले बिग्रेको छ अरे, हो कि होइन?
हो।
5-7 वर्षभन्दा अगाडिको भन्दा अहिलेको पढाइको स्तर बिग्रेको छ अरे, हो कि होइन?
हजुर।
पहिलाको भन्दा अहिलेको पढाइ राम्रो छैन नि होइन? होइन, त्यसै भन्ने सुनिन्छ होइन?
हजुर।
होइन, पहिलाको जस्तो पढाइ अहिले राम्रो हुँदैन होइन? त्यसैले गर्दाखेरि अब विद्यार्थीको सङ्ख्या पनि बढाउनु पर्नेछ हाम्रोमा। त्यसले गर्दाखेरि 12सम्म कसरी बनाउने भन्ने चिन्ता हामी सबैको छ होइन? विद्यार्थीको पनि हुनु पर्यो, अभिभावकको पनि हुनु पर्यो होइन, हो कि होइन? शिक्षकको पनि हुनु पर्यो, व्यवस्थापन समितिको पनि हुनु पर्यो, वडा कार्यालयको पनि हुनु पर्यो, हाम्रो पालिका कार्यालयको पनि हुनु पर्यो। हामी सबैको चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ सबैको सल्लाह, सबैको सुझाव, सबैको प्रयासले मात्र हाम्रो 12 हुन्छ। अब 1-2 वर्षपछि, 1-2 वर्षभित्रमा 12 बनिसक्छ। यो सानो सानो भाइ बहिनीहरूले 12 यहाँ पढ्न पाउनुहुन्छ, तर यो ठुलो नानी चाहिँ अब 10मा पुगिसकेको रहेछ, अलि पछि पढ्न पाउँछ है। बहिनीहरूसँग भाइहरूसँग कुरा गर्न पाइयो, त्यसको लागि धेरै धेरै धन्यवाद। महत्त्वपूर्ण समय मैले लिइदिएँ होइन, त्यसको लागि चाहिँ मैले डिस्टर्ब पनि गरेँ होला, टाढो जानुपर्ने मान्छे डिस्टर्ब गरेँ, त्यसको लागि माफी चाहन्छु। म चाहिँ विज्ञान राई हो, मेरो घर चाहिँ स्कुल मुनि हो क्या, म पनि त्यो स्कुल पढेको हो। त्यसले गर्दाखेरि यो विद्यालयको माया लाग्छ। त्यसले गर्दाखेरि पढाइ राम्रो कसरी बनाउने, कसरी 12सम्म बनाउने, हामीले कसरी चाहिँ यो विद्यालयलाई चाहिँ राम्रोभन्दा राम्रो बनाउने भन्ने विषयमा चाहिँ मैले प्रश्न सोधेको ल है।
हुन्छ।
ल ठिक छ। यो अब यो भिडियो चाहिँ हाम्रो फेसबुक पेज, युट्युब अनि वेब पेज, न्युज पोर्टल तिनवटामा जान्छ, त्यहाँनिर हेर्दा नि हुन्छ। भोलि पर्सि मलाई सोध्नु कसैले पनि हाम्रो भिडियो कहाँ छ भनेर होइन, यहाँ छ भनेर म देखाइदिन्छु ल है। ल धन्यवाद सबैलाई, नमस्ते।
नमस्ते।
ल हुन्छ, हस्।